यो किसिमको हुकुमी शैली, हाकिमी पारा र एउटा सानो गिरोहबाट पार्टी सञ्चालन गर्ने त्यो गतिविधिबाट पार्टी सुधार हुन सक्दैन। किनभने अहिले कि हामी सामूहिक रूपबाट यसमा जिम्मेवार छौँ, तर सामूहिक रूपले भन्दाखेरि पहिलो जिम्मेवारी जो नेतृत्व गर्छ उसको जिम्मेवारी हो, सभापतिको, दोस्रो महामन्त्रीको हो।
अब तपाईँहरू एक दुईजनाले परिवर्तन गर्न आवश्यकता छ भनेर यसरी वक्तव्यबाजी गरिरहँदाखेरि नेतृत्व त आफ्नो तालमा अगाडि बढिराखेको छ नि। फेरि
त्यो मन विवेकबाट निस्किनु गर्दैन पर्ने कुरा, मन विवेकबाट मेरो सभापतिको निस्किँदैन भने गिरिजा प्रसाद जस्तो उहाँ पनि त आफ्नो पनमा चाहिँ नि एकदम जिद्दीवाला गर्ने मान्छे हुनुहुन्थ्यो नि। त्यस कारणले किरणजी हेर्दै जाऊ पर पर अझै रूप देखिन्छ कस्तो भन्छन् नि। यो 2 वर्षभित्र हामी पार्टीलाई सुधार गर्छौँ, 2 साढे 2 वर्ष
निर्वाचन भएको 2 वर्ष कि तपाईँ आज बोलेको 2 वर्ष?
मैले बोलेको 2 वर्षभित्र अर्को निर्वाचनमा काङ्ग्रेस पहिलो पार्टी हुन्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। दर्शकवृन्द, अनलाइन टिभी नेपालको आजको प्रस्तुतिमा हामी विशेष गरी राजनीतिक विषयवस्तुमा आधारित रहेर कुराकानी गर्नेछौँ। हामीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अहिलेको अवस्था र काङ्ग्रेसका भावी रणनीति के छन् भन्ने विषयमा आज विशेष गरी कुराकानी गर्दैछौँ। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिक छ,
अहिले अलि फुर्सदिलो फुर्सदिलो जस्तो पनि हुनुभयो होला।
त्यस्तै हो। फुर्सदिलो भने चाहिँ नि अब व्यस्तता त त्यत्तिकै नै छ, तर कम्पेरिटिभली सदन जानु पर्दैन, त्यो एउटा चाहिँ नि फुर्सदै भन्नु पर्यो।
के छ पछिल्लो गतिविधि पार्टीको?
हेर्नुहोस्, अब पार्टी नेपाली कङ्ग्रेस वास्तवमा अहिले मात्रै होइन, हामी 2051मा पनि हारेकै हौँ, 64मा पनि हारेकै हौँ, अहिले पनि हार्दा हार्दै पनि जनमतको दृष्टिकोणले चाहिँ नि एक्लै एक्लै समानुपातिका हेर्ने हो भने हामी नै अगाडि छौँ। मैले सुरुको दिनदेखि पनि भनेको छु, म कसैसँग आग्रह पूर्वाग्रह राख्दिनँ। मैले यो चुनावपछिको पहिलो केन्द्रीय कार्य समितिमा भनेको थिएँ कि हामी सामूहिक रूपबाट यसमा जिम्मेवार छौँ, तर सामूहिक रूपले भन्दाखेरि पहिलो जिम्मेवारी जो नेतृत्व गर्छ उसको जिम्मेवारी हो, सभापतिको, दोस्रो महामन्त्रीको हो, त्यसपछि पदाधिकारी र हाम्रो वरिष्ठ नेता भएर एउटा पोजिसन जुन चाहिँ पार्टीले दिएको छ उहाँको हो। त्यसपछि चौथोमा म संसदीय समितिको सदस्य र कार्य सम्पादन सदस्य नाताले चौथो जिम्मेवारी मेरो हो। हामीले सबैले तह अनुसारको जिम्मेवारी लिनुपर्छ भन्ने दृष्टिकोण चाहिँ मेरो थियो र मैले त्यो बेला नि भनेको थिएँ सुधारको निम्ति अब अहिलेको आवश्यकता छ र त्यस्तो सुधारमा सभापतिजी अगाडि बढ्नुभयो भने मैले पनि भोट दिएर सहयोग गरेर बनिया सभापति, मेरो पहिलो प्राथमिकता सभापतिलाई हुन्छ। होइन भने अब त्यसको प्रतिद्वन्द्वितामा प्रतिपक्षमा लड्नुभएको रामचन्द्रजी, तपाईँलाई म पूर्ण रूपले साथ दिन्छु, तर तपाईँ दृढतापूर्वक फलामको खुट्टा लिएर उभिनुहोस्, परालको खुट्टाले होइन। त्यसपछि आएर युवा साथीहरू जुरुमाउनु भएको छ, तपाईँहरू लाग्नुहोस्, तपाईँहरूलाई म साथ दिन तयार छु। अब कोही पनि नलाग्ने हो भने म जति गर्न सक्छु अहिलेको स्थिति यथास्थितिबाट यो किसिमको हुकुमी शैली, हाकिमी पारा र एउटा सानो गिरोहबाट पार्टी सञ्चालन गर्ने त्यो गतिविधिबाट पार्टी सुधार हुन सक्दैन। किनभने अहिले अन्तिम बेलामा चाहिँ एउटा निर्णय भएर गएको छ, अन्तिम बेलामा परिवर्तन होइन।
त्यो त काङ्ग्रेसको पहिलेदेखिको परिपाटी त्यही होइन र?
अब यो पहिल्यैदेखिको त्यही परिस्थिति। अहिले एक थरी साथीहरू चाहिँ पहिला पनि यस्तै थियो भन्नुहुन्थ्यो। हिजो कसैले चाहिँ नि कसैलाई मार्यो, ज्यान मार्यो, अहिले मैले किन मार्न पाउँदिनँ भन्ने काहीँ कानुनी अधिकार हुन्छ? पार्टी त विधिले चल्छ, संस्था भने चल्ने मूल्य पद्धतिले चल्छ, प्रक्रियाले चल्छ लोकतन्त्रको। त्यो सबै चिजलाई बाइपास गरेर जुन ढङ्गले हामीले गऱ्यौँ त्यो ढङ्गबाट हामीले परिवर्तन गर्नुपर्ने आवश्यकता छ। त्यस्तो परिवर्तनमा
अब तपाईँहरू एक दुईजनाले परिवर्तन गर्न आवश्यकता छ भनेर यसरी वक्तव्यबाजी गरिरहँदाखेरि नेतृत्व त आफ्नो तालमा अगाडि बढिराखेको छ नि। फेरि
होइन, नेतृत्व आफ्नो ताला अगाडि बढिराख्या होला, तर के छ भने अझै पनि संयोजनको विकल्प छैन। तपाईँ एउटा कुरा, 2054 सालको निर्वाचनपछि के गिरिजाप्रसाद कोइराला संसदीय दलको नेता नजित्ने भएर छाड्या हो?
जित्न त जित्नुहुन्थ्यो, तर एउटा नैतिक दृष्टिकोणले पार्टीमै नछाडे पनि कहीँ न कहीँ चाहिँ नि सन्तुलन गरेर अब जाउँ भन्ने दृष्टिकोणले चाहिँ नि गर्नुभयो। र अहिलेसम्म सुशील कोइरालादेखि गिरिजा प्रसाद जस्तो उहाँ पनि त आफ्नो पनमा चाहिँ नि एकदम जिद्दीवाला गर्ने मान्छे हुनुहुन्थ्यो नि, उहाँदेखि लिएर सुशील कोइरालासम्मले पनि यो पदाधिकारी नियुक्ति गर्दाखेरि एकजना पदाधिकारी चाहिँ नि प्रतिपक्षी पार्टीभित्रको प्रतिपक्षी उम्मेदवारलाई पनि प्रतिनिधित्व गराउनु भयो, अहिले त्यो पनि भएन। त्यस कारण एकरो शैलीमा म जे गर्छु त्यो ठिक गर्छु र म नै पार्टी म नै संस्था हुँ भन्ने प्रवृत्तिबाट पार्टी सुधार हुँदैन।
दुनियाँका धेरै मुलुकहरूमा पार्टी यस्तो अवस्थामा पुगेको बेलामा नेतृत्वले माफी माग्ने अथवा राजीनामा दिने रहन्छ। नेपालकै सन्दर्भमा पनि माधव कुमार नेपालले राजीनामा दिएर बाटो खुल्ला गरेका थिए, तथापि उनी त आफू दुई ठाउँमा पराजित पनि भएका थिए। अनि के छ तपाईँहरूको सभापतिले राजीनामा पनि नदिने, आफू मन खुसी चाहिँ नियुक्ति गर्दै हिँड्ने,
अब हेर्नुहोस्, अब यो राजीनामा चाहिँ फेरि म यो हुलमा एउटा यस्तो मान्छे छु, मैले राजीनामा मागेको छैन, किनभने म समग्रमा सुधार होस् र यो अहिले चाहिँ हामीले ब्लेम गेम भन्छन् नि, एकले अर्कोलाई दोषारोपण गरेर भन्दा सबैले आत्मसमीक्षा गरौँ, वस्तुगत मूल्याङ्कन गरौँ र सबैले सुधार आफ्नो आफ्नो ठाउँ। त्यो सुधारको बढी जिम्मेवारी सभापतिको, त्यसपछि महामन्त्रीको, फेरि भन्छु त्यसै पदाधिकारी, त्यसपछि हामी त्यो सामूहिक रूपबाट एउटा सुधारप्रति प्रतिबद्ध भएर जाउँ भन्ने मेरो चाहिँ प्रयास हो सुरुदेखि नै। त्यसैले होइन, राजीनामा दिनु त नैतिकताको कुरा हो।
राजीनामा दिँदा के बिग्रिन्छ त?
अब नैतिकताको कुरा भने चाहिँ नैतिकता भने अर्काले इम्पोज गर्ने कुरा होइन, लादेर लादिने होइन, त्यो मन विवेकबाट निस्किनु गर्नु पर्ने कुरा। मन विवेकबाट मेरो सभापतिको निस्किँदैन भने मैले निर्वाचनबाट सभापतिलाई राजीनामा गर भनेर, किनभने म लोकतन्त्र भनेको प्रक्रिया पनि भनेर विश्वास गर्छु। लोकतन्त्र भनेको विधि र पद्धति मात्रै होइन, प्रक्रिया पनि हो। प्रक्रियागत रूपले कि त हामीले हटाउन सक्नु पऱ्यो, होइन भने त्यसलाई स्वीकार गरेर अर्को महाधिवेशन पर्खिनु पऱ्यो। मैले बुझ्या चाहिँ म प्रक्रिया र पद्धतिलाई सँगसँगै जोडेर हेर्ने भावनाले मैले नमागे हो। अब नैतिकताको जहाँसम्म प्रश्न छ, अब नैतिकता भने पिलाएर खाने कुरा होइन, त्यो महसुस गर्ने कुरा हो। त्यही कारण मैले चाहिँ भनेको छैन है राजीनामा मागेको कुरा।
तत्कालीन नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीको एकता घोषणा सभामा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले अब नेकपाको लागि 2/3 त सामान्य हो, हामी लगभग 3/4 हाराहारीमा पुग्छौँ भन्नुभएको थियो। उहाँहरू त्यसरी अगाडि बढ्दै हुनुहुन्छ, तपाईँहरू एउटा चाहिँ इतिहास बोकेको पार्टी यो अवस्थामा छ, के हुन्छ तपाईँहरूको पोजिसन अब?
हेर्नुहोस्, हाम्रो पोजिसनको सम्बन्धमा फेरि पनि मलाई कुनै पनि चिन्ता छैन। हामी खालि आफूभित्र सुधार गर्ने र आफ्ना
यो त कार्यकर्ताहरूलाई थुमथुमाउने बाहेक अरू यो आश्वासन दिने मात्रै होला फेरि।
हामीभित्र कसरी आफूलाई सुधार गर्ने र कमी कमजोरीलाई स्वीकार गर्दै सुधारवादी गतिमा अगाडि बढाउने, पार्टीलाई पारदर्शी, संस्थागत र विधिसङ्गत कसरी बनाउने भन्ने चुनौती पक्कै हाम्रो अघिल्तिर छ। यो चुनौतीमा चाहिँ हामीले भगीरथ हर्कुलियन टास्कको रूपमा हाम्रो अघिल्तिर छ। तर मलाई एउटा कुरा के विश्वास छ भने अहिले यो सीमित घेराभित्र जो जति बलियो देखे नि आम कार्यकर्ता र भोलि आउने महाधिवेशन परिवर्तनको पक्षमा छ, त्यो म निश्चित रूपबाट दाबीका साथ भन्न सक्छु। र मैले बारम्बार के भनिरहेको छु भने यो मिसनको निम्ति काम गरौँ है। हामी जस्तो केही सिनियर साथी भन्ने बस्यौँ धेरैचोटि, मैले नै आयोजना गरेर। त यसमा मैले के भने को नेता हुने भनेर कसैले कसैलाई नेता मान्न हामी जम्मा भए होइन, एउटा मिसन क्लियर गरौँ। त्यो मिसन क्लियर गरेपछि जो भोलि उपयुक्त र कार्यकर्ताको माग अघिल्तिर हुन्छ उसैको नेतृत्व स्वीकार गर्न तयार छु, म तयार छु, मेरै भए तपाईँहरू तयारी हुनुपर्छ। र तर एउटा कुरा चाहिँ नि मेरो त्यसमा चाहिँ नि कन्डिसन भने चाहिँ के भने त्यो चाहिँ नि सामूहिक नेतृत्व हुनुपर्छ। भोलि जो हुँदाखेरि पनि एउटा छलफलद्वारा अहिले जस्तो एकल आफूलाई मन पर्यो चारजना मान्छे वरपरका मान्छेले भनेपछि त्यही ठिक हो भनेर भन्ने प्रवृत्ति भयो भने फेरि सुधार हुँदैन भन्ने
त्यो सामूहिक नेतृत्व सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहन सक्छ कि सक्दैन?
मैले कोसिस गरेँ हौँ, तर मैले सम्भव देखाएको छैन है। म सम्भव नदेखाएको कुरालाई अत्यन्त प्रष्ट रूपले भन्छु, किनभने तपाईँहरूमध्ये रेकर्ड्स पल्टाएर हेर्नुहुन्छ भने म गिरिजा प्रसाद मेरो पितातुल्य नेता मात्रै होइन, पितातुल्य हुनुहुन्थ्यो, उहाँसँग सोझो डिफर गरेर हिँडेका मान्छे हुँ। उहाँको प्रवक्ता र महामन्त्री हुँदाखेरि, सहमहामन्त्री हुँदाखेरि उहाँले नै गरेको क्याबिनेटको डिसिसनमा नियुक्तिलाई यो पार्टीले छलफल गरे होइन, उहाँको खल्तीबाट निस्केको नाम हो, पार्टीलाई थाहा छैन भन्ने मान्छे हुँ म। सुशील
त्यतिखेर त सभापति गिरिजाको विपक्षमा बोल्ने उहाँको आँट कसको छ भन्दाखेरि तपाईँको नाम आउँथ्यो।
आठै कसैको थिएन हो, मैले भन्थेँ सुशील कोइरालासँग म एकदम यत्रो लामो सुशील कोइरालासँग जस्तो अन्तरङ्ग रूपले दुख सुख र खुल्ला चाहिँ नै भएर कसैसँग काम गरिएन होला।
उहाँसँग मैले डिफर गरेँ। सायद सुशील कोइराला बाँच्न भए परिस्थिति अलिकति अलग पनि हुन्थ्यो होला। अघि परिस्थिति जे भयो भइसक्यो, म त्यो फर्केर पछिल्तिरलाई के भयो किन भयो मैले के गरेँ भनेर हेर्न चाहन्न, अब कसरी गर्ने भन्ने कुरा हो। अब शेरबहादुरजीसँग पनि मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ, उहाँको विद्यार्थी कालदेखिको एउटा स्थिति के थियो भने बस्ने, सल्लाह गर्ने, आफ्नो कुरा भन्ने, यो हुँदैन भनेपछि ल ल ल ल त्यही भन्ने एउटा प्रवृत्ति जुन थियो। अहिले त गिरोहको यस्तो बन्दी हुनुभएको छ उहाँसँग कुरा गर्नु नै बेकार भन्ठान्छु म चाहिँ कहिलेकाहीँ। त्यसैले अब उहाँसँग सामूहिक नेतृत्व मेरो चाहिँ पहिलो सोचाइ त त्यही हो, उहाँसँग बसेर सामूहिक नेतृत्वको अहिलेको जो सुधारका मैले यही केन्द्रीय कार्य समिति यहाँ उहाँलाई भने कि यो केन्द्रीय कार्य समितिको छलफल सबै सिद्धिएपछि भने शब्द पनि के छ भने सभापतिज्यू तपाईँसँग आज म एउटा जिम्मेवार केन्द्रीय कार्य समितिको सदस्य नाताले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि तपाईँ यसलाई 2 दिन पोस्टपोन गरेर यो यत्रो दिनसम्मको लामो छलफलपछि विभाजित मत कार्यकर्ताको बिचमा नजाओस्, एक अर्कोलाई गाली गरेर मात्रै केन्द्रीय कार्य समिति टुङ्गियोस् भन्ने मेसेज नजाओस्। यो नेपाली मात्रै होइन, नेपालभित्र मात्रै होइन, नेपाल बाहिर रहेका नेपाली र यो कम्युनिस्टहरूको यत्रो एकतापछि डेमोक्रेटिक पार्टी एउटै मात्रै सबभन्दा ठुलो पार्टी के गर्छ भनेर हाम्रा मित्र र शुभेच्छुक अन्तर्राष्ट्रिय क्षेत्रले पनि हेरिरहेछ। एक स्वरमा लिएर जाउँ बरु, त्यसको निम्ति 2 दिन तपाईँ पोस्टपोन गर्नुहोस्। युवाहरूदेखि लिएर सबै यो 10, 12, 14 जना जो सुधारवादी भनेर हिँडिरहेका साथीहरू, तपाईँभित्रको आन्तरिक प्रतिपक्षीहरूलाई पनि राखेर सहमतिको बिन्दु तपाईँको पनि सम्मानलाई काहीँ आँच नआउने गरेर के हुन्छ त्यो खोजौँ ल। म त्यसको निम्ति चाहिँ नि अरू साथीहरूलाई तयार गर्न तयार छु। मैले तपाईँको यहाँ युवा नेताहरूलाई नोट अफ डिसेन्ट लेख्ने भन्दाखेरि प्लिज लेख्नुहुन्न भनेर बारम्बार भन्ने मान्छे म, विभाजित मेसेज नजाओस्। अब सुन्दै सुन्नु भएन, हतार हतारमा ल्याएपछि रामचन्द्रजी र के अरे विजय गच्छेदारजीले बोल्न चाहँदा चाहँदै मैले होइन त्यो ड्राफ्ट त यहाँ वितरण त गर्नुपर्छ, सबैले पढ्न पाउनु पऱ्यो नि भन्दा भन्दै पास पास भनेर गरेपछि त अब त्यो कहाँ सामूहिकता सिर्जना हुने बाटो छ, तैपनि त्यस्तो बाटो छ भने खोज्नुपर्छ भन्नेमा प्रयत्नशील छु है म।
अब तपाईँले भर्खरै भनेको यो घटना, यसभन्दा अगाडि संसदीय दलको निर्वाचन, दलको नेता स्वयं आफै बन्नुभयो सभापति शेरबहादुर देउवा, यी सबै घटनाहरूले आगामी महाधिवेशनले पनि
अब त्यो चाहिँ अब उहाँ निर्वाचित भएर जितेर हुनुभएको थियो, म टिप्पणी गर्दिनँ।
अब यसले आगामी महाधिवेशन पनि आम काङ्ग्रेसजनले भने जस्तै नेतृत्व निकाल्न सफल हुन्छ भनेर कसरी भन्ने त फेरि?
एकदम म चाहिँ पूर्ण विश्वस्त छु, किनभने यो संसदको स्वरूप बनावट र म समानुपातिकदेखि टिकट वितरण बेला नोट अफ डिसेन्ट नै लेख्छु भनेर बसेको मान्छे म एउटै मात्रै हो।
हजुर,
हगि मैले आफ्नो विवेकलाई बन्धक राखेको छैन। तपाईँले मलाई के पाउँछु मेरो विवेकसँग चाहिँ नि कसैलाई धरौटी राखेर चाहिँ म राजनीति गर्दिनँ, बरु नगर्दा के भयो र, लेख्न सक्छु, बोल्न सक्छु, आफ्ना विचार भनेर बसौँला। त्यस कारणले यो ढङ्गले चाहिँ हुँदैन, सुधार गर्नुपर्छ र सुधारको निम्ति फेरि पनि अझै हामी सबै एकै ठाउँ बसेर खोजौँ है बाटो। भोलि निर्वाचनमा जो जो लड्ला लड्ला, जो जो जित्ला जित्ला, तर गिरोह बन्दी गुट उपगुटबाट मुक्त भएर गुण र दोषको आधारमा यो पार्टीलाई चाहिँ सञ्चालन गर्ने प्रक्रियालाई विधिसङ्गत ढङ्गले, विधिमा विधानमा आवश्यक पर्यो भने लोकतान्त्रिक विधि विधान परिवर्तन गर्न सकिन्छ, तर लोकतान्त्रिक विधि विधानले एक थोक भनेको कुरालाई दुईटा नेता बनेर बसेर सम्झौता गरेर विधि तोड्न पाइँदैन। मैले रामचन्द्रजी र शेरबहादुरजी बसेर मिलेर कुरा गर्दा पनि त्यसै भने मान्छे हो, म कुनै कुनै ग्रुपको होइन भन्ने त यही कुराहरूबाट पनि थाहा हुन्छ। तर के छ भने तपाईँ फेरि पनि विश्वास गर्नुहोस्, नेपाली कङ्ग्रेस यो 104 वर्षको राणाको दास्ताको जन्जिरबाट मुक्ति दिलाउँदै 238 वर्षका निरङ्कुश राजतन्त्रको विरुद्ध सङ्घर्ष मात्रै होइन नेतृत्व गर्दै आएको यो स्थितिमा आजको विश्व लोकतान्त्रिक विश्व हो, साम्यवादी कम्युनिस्ट विश्व होइन। त्यस कारणले लोकतन्त्रवादी शक्तिले आफूलाई परिमार्जित गर्नुपर्ने, आफूलाई सुधार गर्नुपर्ने, आफूमा चाहिँ नि नयाँ एउटा सशक्तता निर्माण गर्नुपर्ने, त्यसमा देखिएका नीतिगत रूपबाट, संरचनागत रूपबाट, सङ्गठनात्मक दृष्टिकोणबाट परिवर्तन गर्नुपर्ने कुरामा चाहिँ खुल्ला भएर परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, यो कम्युनिस्ट गठबन्धन यो ठुल्ठुला नारै नाराले यी अहिले देखिएका नाराहरू 5 वर्षभित्र 10 देखि 15% मात्रै पुरा हुन सक्यो भने, अहिलेकै बजेटले पनि देखाइसकेको छ, पुरा हुन सक्यो भने ठुलो कुरा होइन भनेदेखि यी स्वप्निल के अरे नाराहरू बाँडेर भ्रमका खेती र झुटको पुलिन्दा जसरी वितरण भएको छ बजेटले सङ्केत गरिसक्यो नि।
भनेपछि तपाईँहरू अब वाम गठबन्धनको जति घोषणापत्र थियो त्यो सबै कण्ठस्थ पार्ने र एकोहोरो दबाब दिइराख्ने,
होइन, कण्ठस्थ होइन, उहाँहरूको जनताहरूसँग गरिएको प्रतिबद्धता हो त्यो। उहाँहरूले पूर्णता कति गर्न सक्नुहुन्छ? हरेक पूर्णता गराउने कुरा हामी सहयोगी हौँ है, हामी सहयोग गर्छौँ। होइन भने झुटै झुटले त झुटको खेती ग्लोबल शैली चाहिँ गोबेल शैली चाहिँ नि कति दिन चल्छ यो अहिले त्यही खालको
अनि खबरदारी गर्नको लागि पनि घोषणापत्र त पढ्न पर्ने होला नि त। फेरि वामको
होइन। घोषणापत्र त अब पहिला त मैले पढाएँ होइन, तपाईँलाई इमान्दारितापूर्वक भन्यो भने अहिले पढ्न थालेको छ। पहिला त आफ्नै घोषणापत्र चुनावमा दौडिँदा आफ्नै घोषणापत्र को व्याख्या गरेरै समय गयो, अहिले पढ्न थालेको छ।
कस्ता छन् घोषणापत्रहरू, कस्ता रहेछन्?
अरे यो त के यहाँ अहिले नहुने र नगर्ने भन्ने कुरै केही छैन जस्तो छ।
त्यही घोषणापत्रले नै तपाईँको पार्टी यही पोजिसनमा पुग्या त रहेनछ।
होइन, हाम्रै म यो हेर्नुहोस्, यो एउटा कुरा चाहिँ के भने हाम्रो पार्टीभित्र धेरै छलफल गर्दा नि वाम गठबन्धनको कारणले हार्यौँ भन्ने निष्कर्ष निकाले, तर वाम गठबन्धनको कारणले होइन। उसो भए त वाम मिलिसकेपछि हामी कहिले नजित्ने हो त? वाम गठबन्धन त कारक तत्त्वमध्ये एउटा हो। हामीले नै आफूभित्र धेरै चिजहरू नीतिगत रूपले धेरै सुधार गर्नुपर्ने कुरा छ।
2072 सालको निर्वाचनमा थिएन त्यस्तो सुधार गर्नुपर्ने चिजहरू।
होइन, 2072 सालको बेलामा निर्वाचन पनि थियो, तर 2072 को बेलामा नेपाली कङ्ग्रेसले एउटा पुरा पूर्वविश्वास के दिएको थियो भने हामी निर्वाचित भएको खण्डमा हामी 2 वर्षभित्र देशको संविधान दिन्छौँ। यो नारा अत्यन्त बलियो भएर गयो।
त्यसो भए त अहिलेको निर्वाचनमा पनि तपाईँहरूको नारा जसले संविधान बनाएको हो त्यसैले कार्यान्वयन गर्छ भन्ने थियो नि।
त्यसमा चाहिँ नि नेतृत्व तह र हाम्रो सरकारमा बसेर गरिएका कार्यमा पनि धेरै प्रश्न उठ्यो नि त। प्रधान न्यायाधीशको सम्बन्धमा, आइजिबी काण्डको सम्बन्धमा, एम्बासडरको काण्डको सम्बन्धमा त्यो ठिक थियो बेठिक थियो, म त्यता जान चाहन्न, तर त्यसलाई हामीले ठिक थियो भन्दैन त्यसलाई खुलेर डिफेन्स गर्न सक्नु पर्थ्यो, त्यो डिफेन्स पनि गर्न सकेनौँ, खालि गाली मात्रै सुनेर बस्यौँ। यी धेरै कुराहरू एकातिर हाम्रो पर्फर्मान्सेस जुन काम गराएको थियो त्यसमा चाहिँ नि धेरै किसिमका त्रुटि र कमजोरीहरू आए। र पार्टी भने सङ्गठन मात्रै होइन, नेतृत्व र उसको व्यक्तित्व, उसको चाहिँ छवि पनि हो। यसले पनि काम गर्न सकेन, धेरै चिजले काम गर्न सकेन। रणनीतिक रूपले हामी चुक्यौँ, हामी हार्यौँ।
एक थरी के पनि भन्छन् भन्दाखेरि नाकाबन्दीको बेलामा नाकाबन्दीलाई नाकाबन्दी नभनिदिँदाखेरि काङ्ग्रेस हारेको हो पनि भन्छन्।
एउटा रिजन बरु त्यो पनि हो। यसलाई चाहिँ नि हुन त हामीले डिप्लोमेटिक दृष्टिकोणले यसमा गर्नुपर्ने कर्तव्यबाट काङ्ग्रेस चुक्या होइन। एउटा जिम्मेवार पार्टीको नाताले हेर्नुहोस् त, अहिले ओलीजीको भारत भ्रमण, मोदीजीको नेपाल भ्रमण, यही वामपन्थी प्रतिपक्ष भएर हामीले सरकार भए कति आगो बाल्थे।
अघि नाकाबन्दीको कुराकानी गर्दाखेरि जहाँ तपाईँहरू चुकेको भन्नुभयो नि, त्यस्तै एउटा घटना दोहोरिएको भन्छन् कि मान्छेहरू, जस्तै संसदमा फौजदारी मुद्दामा मुछिएका सांसदहरूको पद के गर्ने भन्ने विषयमा काङ्ग्रेसले होइन उनीहरूलाई सेभ गर्नुपर्छ, उनीहरूको पद हटाउनु हुँदैन भन्ने।
अब यसमा चाहिँ म धेरै बुझेँ, धेरै टिप्पणी गर्न चाहन्न। मैले त एक दुई ठाउँ बोलेको ठाउँ त भनी पनि सकेको छु। अहिले पनि तपाईँलाई के भन्छु भने यो केन्द्रीय कार्य समितिमा कुनै छलफल भएको छैन, तर मलाई मेरो विवेकले सोध्नुहुन्छ भने यो गलत स्ट्यान्ड हो। अपराधमा परिसकेका मान्छेहरूलाई उनीहरूलाई अन्तिम रूपबाट निष्कासनै गर्नुको निम्ति अदालतको फैसला र प्रमाणित नभई हुँदैन, तर फौजदारी अभियोग लागेको मान्छेलाई निलम्बन गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म चाहिँ छु।
तपाईँ एकजना भएर के गर्ने त? काङ्ग्रेसको प्रतिनिधित्व गरेका सांसदहरूले त्यसको सपोर्ट गरेका छन्, यसले त जनतामा नकारात्मक असर परेको छ।
अब यही यस्तै कुराहरूमा गम्भीर हुनुपर्छ।
काङ्ग्रेस पहिलाको अवस्थामा कहिले फर्किन्छ र काङ्ग्रेस जनले त खुसीको खबर कहिले पाउँछन्?
सुन्नुहोस्, यो 2 वर्षभित्र हामी पार्टीलाई सुधार गर्छौँ। 2 साढे 2 वर्ष
निर्वाचन भएको 2 वर्ष कि तपाईँ आज बोलेको 2 वर्ष?
मैले बोलेको 2 वर्षभित्र पार्टी सुधार गरिसकेपछि आउने 2.5 वर्ष बाँकी हुन्छ, त्योभित्र हामी देशव्यापी रूपबाट सङ्गठन निर्माण गर्दै अर्को निर्वाचनमा काङ्ग्रेस पहिलो पार्टी हुन्छ।
काङ्ग्रेसका नेताहरूले, काङ्ग्रेस जनहरूले त वाम गठबन्धन भइरहँदाखेरि यो गठबन्धन नै रहँदैन, टिकट बाँड्दाखेरि नै झमेला हुन्छ, ल ठिक छ निर्वाचन भयो, अब यिनीहरू एक मरे पनि हुँदैनन्, गफ लागेका छन्, विदेशीलाई दोष लागेका छन् भन्नुहुन्थ्यो, तर एक त भयो नि, तपाईँहरू अब यसरी गफ लाउँदैछन् भन्ने, उनीहरू काम गर्दै अगाडि बढ्ने।
होइन, गफ लाउँदैछन्, मैले त भनेको छैन। म यो पार्टी एक भएको कुरालाई म सकारात्मक दृष्टिकोणले लिन्छु भने चाहिँ सुरुको दिनदेखि त्यही भनेर आएको छु म। किनभने यसले नेपालको जुन अस्थिरता छ, 29 पार्टी 31 पार्टी अनि एकजना एमपी भएलाई म मन्त्री नदिन हुने, यो किसिमको महासागरबाट देशले मुक्ति पाएको छ। स्थिर सरकार हुन्छ जसको भए पनि दुई पार्टी या तीन पार्टी सरकार तीन पार्टी सिस्टममा पद्धतिमा चाहिँ नि लिएर बढ्दा त्यसले एउटा देशलाई चाहिँ नि स्वस्थकर दिशामा उन्मुख गराउँछ। त्यस कारणले किरणजी हेर्दै जाउँ पर पर अझै रूप देखिन्छ कस्तो भन्छन् नि, त्यही रूप हेर्दै जाउँ न। अहिले निराश हुनुपर्ने कुरा केही छैन काङ्ग्रेसले।
त्यो बेलामा पार्टीले गणतन्त्रलाई के गर्ने भन्ने बेलामा तपाईँले एकदम चट्टानी अडान लिएर होइन गणतन्त्र मान्नुपर्छ भन्ने मान्छे तपाईँ। अब अहिले पार्टी यो अवस्थामा छ, यो पार्टीलाई फेरि जुर्मुराउने अवस्थामा पुर्याउनको लागि तपाईँको व्यक्तिगत रूपमा के भूमिका रहन्छ?
होइन, मेरो भूमिका भने त अहिले चाहिँ के गरिरहेको छु भने अब जस्तो पार्टीभित्र डिफ्रेन्ट विभिन्न गुटहरू आफ्ना आफ्नै नेतृत्व बसेका साथीहरूको बिच हामी संयोजन गरौँ। हाम्रा हिजो जति तिता मिठा भयो, जे भयो भयो, अब सुधारको निम्ति एकीकृत हौँ भनेर चाहिँ नि धेरै साथीहरूको बिचमा मैले नै संयोजन गरेर धेरैचोटि बस्यौँ। हामी फेरि त्यसको निरन्तरता पनि दिँदैछौँ। युथ साथीहरूको बिचमा पनि उहाँहरूको बिचमा नि भएका अलग अलग ग्रुप एकै ठाउँमा बसेर चाहिँ यसमा सोच्दैछन् र हामी त्यसमा चाहिँ नि इभेन्ट सभापतिजी पनि त्यसैभित्र बसेर सुधारको निम्ति काम गरौँ भन्ने इच्छा हो। तर अहिलेको पछिल्लो गतिविधिले उहाँ त्यतातिर इच्छुक हुनुहुन्न भन्ने देखिया छ। तैपनि हेरौँ, बसौँ, छलफल गरौँ, छलफलबाटै सामूहिकता सिर्जना गर्दै जाउँ भन्ने मेरो चाहिँ प्रयास रहन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मेरो पनि हार्दिक धन्यवाद छ।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामीले विशेष गरी सरकारका क्रियाकलापलाई खबरदारी गर्ने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अबको भूमिका र काङ्ग्रेसको सङ्गठन कसरी निर्माण हुन्छ र आगामी निर्वाचनमा काङ्ग्रेसले कुन पोजिसन ल्याउँछ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो काङ्ग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसी। उहाँलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भयो, तपाईँलाई पनि धन्यवाद। भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र टिप्पणी केही छन् भने तलको कमेन्ट बक्समा लेख्नुहोला र अरू सामग्री हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe पनि गर्नुहोला। हस्, नमस्कार।